नमस्ते, फिडब्याक क्लासको सातौं श्रृङ्खलामा तपाईलाई स्वागत छ। सदा चाहिँ मेरो मेलमा प्राप्त प्रश्नहरूको उत्तरको बारेमा चर्चा गर्ने क्रममा आज एकजना चेलीले पठाउनु भएको प्रश्न, उहाँले लेख्नु भएको उत्तरको बारेमा छलफल हुँदैछ। यदि तपाईँ पनि यसरी नै आफ्नो प्रश्नको उत्तरको, आफ्नो लेखन शैलीको, आफूले आफ्नो तयारीको लागि मजबुत बनाउनको लागि हैन, आफूले लेखेका प्रश्नहरूको छलफल होस् भन्ने चाहनुहुन्छ भने मैले यसै भिडियोको डिस्क्रिप्सनमा दिएको मेल आइडीमा मेल गर्नुहोला र पालो अनुसार तपाईँको पनि यसरी नै उत्तरहरूको बारेमा डिस्कस हुन्छ। उहाँ लेख्नुहुन्छ, संविधानको महत्त्व उल्लेख गर्दै नेपालको वर्तमान संविधानका विशेषताहरूको चर्चा गर्नुहोस् भनेर 5 + 5 = 10 मार्क्सको यो प्रश्न उहाँले लेख्नु भएको छ हैन। यो प्रश्न हो, 10 मार्क्सको प्रश्न उहाँले गर्नुभएको हो। त्यसमा संविधानको महत्त्व 5 पूर्णाङ्कको हैन, संविधानको महत्त्व जो छ यो 5 पूर्णाङ्कको, त्यस्तै गरेर संविधानको वर्तमान संविधानका विशेषताहरू भनेर 5 पूर्णाङ्क टोटल 10 मार्क्सको रहेको छ यसको प्रश्नको अङ्कभार। सोही अनुरूप उहाँ लेख्नुहुन्छ, हामी जाउँ अगाडि, स्क्रिनमा पनि तपाईँले देखिसक्नु भएको छ हैन। स्क्रिनमा अलि जुम गरौँ, स्क्रिनमा देख्नुहुन्छ, सुरुमा लेख्नुहुन्छ, यो पहिलो पार्टको कुरा आउँछ जब संविधानको महत्त्वको कुराको लेख्नुहुन्छ। संविधान लिएर देशको मूल कानुन स्ल्यास राज्य सञ्चालनको आधार लेख्नुहुन्छ हैन। म सरसर्ती पहिलो पार्ट पढ्छु र त्यस पछाडि अलिकति डिस्कस गरौँला त्यसको विषयमा। लेख्नुहुन्छ, संविधान भनेको देशको मूल कानुन हो जसले यसले राज्य सञ्चालनका मा अथवा देशलाई सही मार्गदर्शन गर्दछ। नेपालको संविधान विकास क्रमको आधारमा सातौं संविधान हो जसमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन् भनेर अलिकति पृष्ठभूमि, अलिकति भूमिका बाँध्नुहुन्छ हैन। त्यस पछाडि उहाँले संविधानको महत्त्व देहाय बमोजिम प्रस्तुत गरिएको छ भनेर लेख्नुहुन्छ र बुलेटहरू लेख्नुहुन्छ है। बुलेटमा लेख्नुहुन्छ, राष्ट्रप्रति अपनत्वको भावना कायम गर्न संविधानको महत्त्व छ अरे, जनताको हक अधिकार सुनिश्चित साथै यसको संरक्षण गर्न पनि संविधानको महत्त्व छ अरे, सरकारलाई काम कर्तव्यको बोध गराई कार्यसीमा प्रत्याभूत गराउन पनि संविधानको महत्त्व छ अरे, त्यस्तै गरेर स्वतन्त्रताको भान गराउन पनि संविधानको महत्त्व छ भनेर उहाँ लेख्नुहुन्छ। त्यस्तै गरेर सही मार्ग निर्देशन गर्न पनि संविधानको महत्त्व छ भनेर लेख्नुहुन्छ। शासनको निरङ्कुशता तथा स्वेच्छाचारिताको अन्त्य गर्न पनि संविधानको महत्त्व छ भनेर लेख्नुहुन्छ र सक्दिनुहुन्छ यो अर्को पार्ट हो। त्यसपछि अब हामी कुरा के गरौँ भने उहाँले 5 पूर्णाङ्कको प्रश्न हो। 5 पूर्णाङ्कको प्रश्नमा 1 2 3 4 5 6वटा बुँदाहरू लेख्नु भएको छ, छोटा छोटा बुँदाहरू छन्। अलिकति भूमिका बाँध्नुभयो, संविधान भनेको देशको मूल कानुन हो, यसले राज्य सञ्चालन अथवा देशलाई सही मार्गदर्शन गर्दछ। नेपालको संविधान विकास क्रमको आधारमा सातौं संविधान हो जसमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन् भन्नु भूमिका बाँध्ने क्रममा अब जाउँ। सुन्नु त, संविधान देशको मूल कानुन संविधान लेख्नुहुन्छ, देशको मूल कानुन लेख्नुहुन्छ, राज्य सञ्चालनको आधार लेख्नुहुन्छ। तपाईँले के अरे शीर्षक त लेख्न थाल्नुभयो तर दुईवटा शीर्षक लेखिदिनु भयो यहाँ। संविधान देशको मूल कानुन मात्र लेखेको भए राम्रो हुन्थ्यो, त्यस्तै गरी संविधान राज्य सञ्चालनको आधार मात्र लेखेको भए पनि राम्रो हुन्थ्यो। तपाईँले दुईटै सम्झिनुभयो, दुईटै लेखिदिनु भयो। यसो नगर्नु होला, मेरो सुझाव, एउटा मात्र लेख्नु होला है। टपिक्समै स्ल्यास गरेर राखिदिँदाखेरि, किनकि संविधान त अगाडि आइसकेको छ, देशको मूल कानुन मात्र लेख्दा पनि हुन्छ, संविधान लेखेर राज्य सञ्चालनको आधार लेख्दा पनि हुन्छ, त्यहाँ ठिक छ है। अब यो सुधार्नु होला, एउटा मात्रै टपिक्स लेख्ने हो है। त्यस्तै गरेर अब लेख्नुहुन्छ भूमिकाकोमा, संविधान भनेको देशको मूल कानुन हो, यसले राज्य सञ्चालनमा अथवा देशलाई सही मार्गदर्शन गर्दछ भन्नुहुन्छ। यहाँनिर तपाईँ झुक्किनुभयो, चिप्लिनुभयो होइन। किन चिप्लिनुभयो भन्नु छु भने संविधान भनेको देशको मूल कानुन हो, यसले राज्य सञ्चालनमा भनेर यहाँनिर हेर्नु न, राज्य सञ्चालनमा भनेपछि अथवा भन्नुहुन्छ, फेरि के लेख्नुहुन्छ, देशलाई सही मार्गदर्शन गर्दछ। लेख्न खोज्नु भएको यस्तो होला, के लेख्नु भएको होला भने मूल यसले राज्य सञ्चालनमा सही मार्गदर्शन गर्दछ पनि भन्न खोज्नु भएको होला, अथवा देशलाई सही मार्गदर्शन गर्दछ भन्नु होला। देशलाई होइन, गर्नेको लागि हो, सरकारलाई हो, राज्य सञ्चालकलाई हो है। राज्य सञ्चालनमा भनेपछि देशलाई सही मार्गदर्शन गर्दछ भन्नुहुन्छ, ठिक छ, तपाईँले लेख्न खोजेको राम्रो छ। अलिकति यहाँ झुक्किने जस्तो देखिन्छ होइन, सुरु सरस्वती पढ्दाखेरि लास्टमा मैले झुक्किनँ, ठिक छ। नेपालको संविधान विकासक्रमको आधारमा सातौँ संविधान हो जसमा 35 भाग 308 धारा र 9 अनुच्छेद रहेका छन् भन्नुहुन्छ, ठिक छ, यो लेखेको है। 5 पूर्णाङ्क, किनकि हामीले बुलेटमा बढी ध्यान दिनुपर्नेछ, किनकि संविधानको महत्त्व सोधेको हो होइन। संविधानको महत्त्व सोधेको मतलब बुलेटमा एकदमै बढी ध्यान दिनुपर्छ, महत्त्वको कुरा गरेको छ, बुलेटमा अलिकति बढी नै ध्यान दिनुपर्नेछ। अब जाउँ अलि मास्तिर तल जाउँ। संविधानको महत्त्व देखाए बमोजिम प्रस्तुत गरिएको छ भन्नुहुन्छ, यो एकदमै राम्रो छ। यसमा धेरै भूमिका बाँध्नु भएन उहाँले होइन, भूमिका बाँध्न आवश्यक पनि छैन, यसमा ठ्याक्कै यति नै लेख्नुहुन्छ, ठिक छ होइन। अब त्यसपछि अब बुँदामा जाउँ त, राष्ट्रप्रति होइन अपनत्वको भावना कायम गर्न भन्नुहुन्छ। राष्ट्रप्रति अपनत्वको भावना कायम गर्न के अरे संविधानको महत्त्व छ भन्नुहुन्छ होइन। राष्ट्रप्रति अपनत्वको भावना कायम गर्न संविधानको महत्त्व छ, यो एक तरिकाले ठिक छ होइन, ठिक छ, म यसमा केही भन्दिनँ। जनताको हक अधिकार सुनिश्चित साथै यसको संरक्षण गर्न त्यो पनि ठिक छ, संविधान चाहिन्छ त्यसको लागि। अर्को सरकारलाई काम कर्तव्यको बोध गराई कार्यसीमा प्रत्याभूत गराउन भन्नुहुन्छ, यसमा यहाँ त कार्यसीमा प्रत्याभूत गराउन भन्नुहुन्छ, यो कार्यसीमा प्रत्याभूत गराउन भन्नुभएको छ। यसमा म के भन्छु भने जस्तो राष्ट्रप्रति अपनत्वको भावना कायम गर्न कसको, जनताको, जनताको हो, त्यो थप्नुहोला। त्यसै गरी जनताको हक अधिकार यो एकदम राम्रो छ। सरकारलाई काम कर्तव्यको बोध गराई कार्यसीमा प्रत्याभूत गराउन, कार्यसीमा होइन अधिकारको सीमा होला है। सरकारलाई त अधिकारको सीमा तोक्नु पर्यो नि, नत्र त उसले निरङ्कुशता भइहाल्छ नि होइन। त्यो कुरा बुँदा तलतिर आउँछ होला सायद, हेरौँ कतिसम्म आउँछ। अर्को छ स्वतन्त्रताको भान गराउन, कसलाई हो स्वतन्त्रता है, यो पनि लेखिदिनु होला। जस्तो तपाईँ लेख्नु भएको छ स्वतन्त्रताको भान गराउन होइन, यो स्वतन्त्रता कसलाई हो भान गराउने, यो स्वतन्त्रताको भान गराउने कसलाई हो त, त्यो पनि लेख्नु होला, राम्रो हुन्छ, नभए झुक्किन सक्छ। सही मार्ग निर्देश गर्न होइन, यो पनि सरकारलाई होला। उहाँले तपाईँले भन्न खोज्नु भएको स्वतन्त्रताको भान गराउने जनतालाई होला, त्यस्तै गरेर सही मार्ग निर्देशन गराउने भनेको सरकारलाई होला है, त्यो पनि लेखिदिनु होला नतारिएर। शासकको निरङ्कुशता तथा स्वेच्छाचारको अन्त्य गर्न यो एकदमै ठिक छ है, यसमा म केही भनिनँ, ठिक छ। यसमा तपाईँले के भन्न सक्नु पर्यो, अरू कुराहरू जस्तो के भन्न सक्नु पर्यो भने जनतालाई एक सूत्रमा बाँध्न होइन, सम्पूर्ण जनतालाई एक सूत्रमा बाँध्न पनि यसको आवश्यकता छ अथवा संविधानको महत्त्व छ भन्नु पर्यो होइन। अनि सरकारको अधिकारको सीमा निर्धारण, मैले यहाँ भनेको थिएँ नि, यो कार्य होइन, कार्य सीमाको होइन कि अधिकारको के अरे उसको अधिकार कतिसम्म छ त होइन, त्यो कुरा गराउनको लागि हो। त्यस्तै गरेर संविधान भयो भने अन्तर्राष्ट्रिय स्तरमा पनि पहिचान गराउन पनि यसको आवश्यकता छ, यसको महत्त्व छ, किनकि संविधान कस्तो छ त्यो अनुसार शासन चल्ने हो होइन, संविधान अनुसार शासन चल्ने र शासन अनुसार देशहरू अन्य देशहरूले आफूलाई पहिचान गर्ने। जस्तो तपाईँ भन्नुहुन्छ यता यो उत्तर कोरियाको कुरा गर्नुहुन्छ भने त्यहाँको संविधान कस्तो होला, त्यस्तै गरेर चिनको संविधान कस्तो होला होइन, क्युबाको संविधान कस्तो होला, भारतकै संविधान कस्तो होला, अमेरिकाको संविधान कस्तो होला, त्यो अनुसारको शासन र शासन अनुसारको देशसँग पहिचान पनि हुन्छ। अर्को सही सरकारलाई सही मार्ग निर्देशन गर्नको लागि पनि संविधानको आवश्यकता छ, अन्यथा सरकार अल्मलिन्छ होइन। एउटा रोड म्याप तयार गरिदिन्छ संविधानले, त्यही अनुसार सरकार चल्ने हो होइन। संविधानले एउटा खाका तयार गरिदिन्छ, त्यही अनुसार सरकार चल्ने हो, राज्य सञ्चालन हुने हो। यी कुराहरू पनि लेख्नु होला, लेख्नु भएको छ, त्यसमा पनि यी कुरा थप्नु होला होइन। शासकलाई मार्गदर्शन गर्ने कुरा लेख्नुहुन्छ, लेख्नु भएको छ, यसमा म लेख्नु भएको छैन भनेको छैन। अलि बुँदाहरूमा यो लास्टका यी दुईवटा बुँदाहरूमा अलिकति कसलाई र के हो भन्ने कुरो भनिदिनु भयो भने सजिलो होला है त। अब हामी जान्छौँ अर्कोमा, उहाँको दोस्रो पार्ट होइन, यो प्रश्नको दोस्रो पार्ट जहाँ त उहाँले लेख्नु भएको छ होइन। यो दोस्रो पार्ट हो संविधानको विशेषता चर्चा, विशेषताको कुरा गरेको हो दोस्रो पार्टमा। जस्तो अगाडिको यो पहिलो प्रश्नमा छ संविधान, वर्तमान संविधानको है, वर्तमान संविधानका विशेषता, अहिले जो चालु अवस्थामा छ 2072 सालको संविधान, त्यसका विशेषताहरूको बारे चर्चा गर्नुहोस् भन्ने दोस्रो पार्ट हो। दोस्रो पार्टमा उहाँले लेख्नुहुन्छ, यसरी लेख्नुहुन्छ, सुरु गर्नुहुन्छ, संविधानको विशेषताको चर्चा निम्नानुसार गरिएको छ भनेर। त्यसपछि यहाँ लेख्नुहुन्छ दोस्रो पार्टमा केही पनि भूमिका बाँध्नु हुँदैन र सिधै पाँचवटा बुँदा लेखेर सक्नु भएको छ।
पहिलो मुद्दा लेख्नुहुन्छ, यस संविधानमा 35 भाग 308 धारा 9 अनुसूचीहरूको व्यवस्थाको सहित असल संविधानको व्यवस्था गरिएको छ भन्नुहुन्छ। असल संविधानको व्यवस्था गरिएको छ अरे, हैन? असल संविधानको व्यवस्था गरिएको छैन, छ कि छैन त्यो हामी तपाईँ हामीले थाहा पाएकै कुरा हो। असल संविधान भन्ने ठाउँमा तपाईँले यदि असल संविधानका गुणहरू भनेको भए राम्रो हुन्थ्यो। यहाँ असल संविधानको ठाउँमा असल संविधानका गुणहरू छन्, हैन, केही कुराहरू छन् नि असल संविधानको गुणहरू, त्यो भनिदिएको भए राम्रो हुन्थ्यो। असल संविधानको व्यवस्था गरिएको छ भन्नुभएको छ, ठिक छ, अब भनिहाल्नुभयो त, हैन। अर्को नेपालको संविधान के हो, देशको मूल कानुन है, यहाँ के भएको छ, देशको मूल कानुन, देशको को भएको छ, हैन, देशको मूल कानुन हो, धारा 1 मा व्यवस्था गरिएको छ भन्नुहुन्छ। त्यस्तै गरेर सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको कुरा गर्नुहुन्छ। सार्वभौम के हो, समावेशिताको दृष्टिकोण उत्कृष्ट संविधान भएको कुरा गर्नुहुन्छ। 3 तहको राज्य संरचना र 3वटै तहबाट राज्य शक्तिको बाँडफाँडको व्यवस्था गर्नुभएको छ। यो 3वटै तहको कुरा गर्नुहुन्छ। यहाँ के गर्नुहुन्छ भने 3 तहको राज्य सञ्चालन संरचना र 3वटै तहबाट राज्य शक्तिको बाँडफाँडको व्यवस्था छ भन्नुहुन्छ। त्यो के हो वास्तवमा, कहाँसम्मको सत्य हो, कहाँसम्म के हो, त्यो तपाईँ पनि मूल्याङ्कन गर्नुहोला। कुरो के भने अब दोस्रो पहिलो पार्ट मलाई लाग्थ्यो एकदम राम्रो छ, पहिलो पार्ट ठिक छ, होइन, म यसमा केही धेरै कमी कमजोरी देख्दिनँ। तर दोस्रो पार्टमा आइसकेपछि हजुर कहाँनिर के हुनुभयो भने एक त दोस्रोमा केरमेट बढी गर्नुभयो, नम्बर 1। नम्बर 2, तपाईँले यो दोहोऱ्याइराख्नु भएको छ, यो 308 धारा 9 अनुसूचीको व्यवस्था, होइन, 35 भाग, यो सुरुमा पनि भन्नुभएको थियो, अहिले पनि भनिराख्नु भएको छ, सुरुमै भन्नुभएको छ, कहाँनिर भन्नुभएको छ, यो सुरुमै भन्नुभएको छ है, सुरुमै भन्नुभएको छ, त्यसपछि दोहोऱ्याउनु भयो, ठिक छ, दोहोऱ्याउन पाइयो किनकि त्यो पार्ट फरक हो। तर मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको थिएँ संविधानको विशेषता लेख्दा कति कुरामा ध्यान दिनुपर्छ, के के कुराहरू विशेषता हुन्, के के कुराहरू परिचय हुन्, त्यही अनुरूप तपाईँको प्रश्नमा मागे अनुसारको उत्तर यो दोस्रो पार्टमा चाहिँ छैन। किन छैन भने यसमा हुनुपर्थ्यो कि जस्तो तपाईँको हुन्छ नि, सबभन्दा पहिला त समावेशिताको कुरा, के अरे सङ्घीयताको कुरा गर्नु पर्थ्यो। सङ्घीयता यहाँ तल लास्टमा गरे जस्तो त गर्नुभएको छ। 3 तहको राज्य संरचना र 3वटै तहबाट राज्य शक्तिको बाँडफाँडको कुरा गर्नुहुन्थ्यो। 3वटै तहबाट होइन, 3वटै तहमा चाहिँ हो है, 3 तहमा चाहिँ राज्य शक्तिको बाँडफाँड गरिएको छ, त्यो कुरा गर्नु पर्थ्यो। अनि त्यस्तै गरेर यसमा भएको जस्तो नागरिक हक अधिकारको व्यवस्था गरेको छ, संवैधानिक उपचार सहितको के अरे यो मौलिक हकको व्यवस्था गरेको छ, त्यो कुरा गर्नु पर्थ्यो होइन। त्यस्तै गरेर संविधानभित्र मात्रै नगएर संविधानको बाहिरबाट संविधान कसरी बनेको हो त्यो कुरा पनि गर्नु पर्थ्यो होइन। संविधान कसरी बनेको, पहिलाको संविधान कसरी बन्थ्यो र अहिलेको संविधान कसरी बनेको छ त्यो कुरा पनि यहाँ गर्नु पर्थ्यो होइन। भनेको प्रत्यक्ष जनताद्वारा निर्वाचित जनप्रतिनिधिद्वारा बनाएको यो संविधान हो होइन, जनताले बनाएको संविधान भन्नेलाई लिइन्छ भन्ने कुरा गर्नु पर्थ्यो। संविधानले सङ्घीयतालाई अवलम्बन गरेको छ, धर्मनिरपेक्षतालाई अवलम्बन गरेको छ भन्ने कुरा गर्नु पर्थ्यो होइन। त्यसपछि नागरिक कर्तव्यहरूको कुरा गरेर राखेको छ पनि भन्नु पर्थ्यो। यी कुराहरू पनि जोड्नु होला, तब यो दोस्रो पार्ट राम्रो हुन्छ। दोस्रो पार्टमा मैले त्यति राम्रो देखिनँ है। यहाँ तपाईँले विशेषता लेख्नु जस्तो सार्वभौम सत्ता नेपाली जनतामा निहित छ रहेको, यो ठिक छ होइन, जस्तो यो भाग चाहिँ ठिक छ, तपाईँको यो भाग ठिक छ। त्यस्तै गरेर संवैधानिक यो दृष्टिकोण उत्कृष्ट संविधान यो पनि ठिक छ, यो पनि नठिक भनेको होइन, बेठिक भनेको होइन होइन, तर दोहोरिरहेको छ। र अर्को राजशक्तिको बाँडफाँडको व्यवस्था छ तिनवटै तहबाट भन्नुभएको छ, यो चाहिँ अलिक गलत हो, तिनवटै तहबाट होइन, तिनवटै तहमा चाहिँ हो। अनि त्यस्तो नेपालको संविधान देशको यहाँ पनि अलिकति झुक्किनु भयो होइन, अक्षरमा लेख्ने क्रममा हडबडिनु भयो, आत्तिनु भयो, यो टाइम फ्रेमभित्रै लेखेको हो जस्तो मलाई लाग्छ होइन। फिक्स 10 पूर्णाङ्कलाई हुनुपर्ने जति टाइम हो त्यतिभित्रै लेखेको हो जस्तो लाग्छ मलाई, त्यो भएर यस्तो गर्नुभयो होला, टाइम सकिन लागेको भएर त यो हुन्छ, तपाईँमा पनि हुन्छ, ममा पनि हुन्छ। र प्र्याक्टिस गरिरह्यौँ भने हामी के हुन्छ त, नहडबडिएर आरामले टाइम फ्रेमभित्र लेख्न सक्छौँ। नआत्तिनु होला। यो प्रश्न यो दोस्रो पार्टमा अलिकति नराम्रो भए पनि पहिलो पार्ट एकदमै राम्रो छ, पहिलो पार्ट एकदमै एभरेज छ होइन। दोस्रो पार्टले अलिकति तपाईँलाई तल झारेको हो नम्बरमा। अनि तपाईँ यहाँ अन्त्यमा लेख्नुहुन्छ राज्य सञ्चालनको मुख्य आधार भएकोले, राज्य सञ्चालनको मुख्य आधार भएकोले, देशको अर्थतन्त्रको ऐना भएकोले यसको अझ नीति निर्देशन उचित कारण गर्न आजको आवश्यक देखिन्छ। यो तपाईँको यो पार्ट छ नि, यो पार्ट यो तपाईँको निष्कर्ष खण्ड छ नि, निष्कर्ष खण्डमा के लेख्नु भएको छ हेर्नुहोस्, आफै हेर्नुहोस् त। राज्य सञ्चालनको मुख्य आधार भएकोले, देशको अर्थतन्त्रको ऐना भएकोले यसको अझ नीति निर्देशनको उचित कार्यान्वयन गर्न आजको आवश्यकता देखिन्छ भन्नुहुन्छ। हामीलाई सोधेको प्रश्न के हो? हामीलाई सोधेको प्रश्न हो संविधानको कुरा हो, होइन? संविधानको महत्त्व र विशेषता कुरा हो। हामीले लेख्नु पर्थ्यो कि संविधानको आजको दिनमा संविधानको निकै महत्त्वपूर्ण भूमिका रहन्छ देश राज्य सञ्चालनमा र यसका विशेषताहरूलाई अझ जनमैत्री बनाउँदै, यसलाई अझ जनताको माग अनुसारको बनाउँदै अगाडि बढाउन सके संविधानले लिएको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य हासिल गर्न सहज हुने थियो भनेर तपाईँले लेखिदिनु भएको भए राम्रो हुन्थ्यो, तर त्यसो लेख्नु भएको छैन। यो आत्तिरै लेखेको हो, म मान्छु है। अब फेरि अलिकति प्र्याक्टिस गर्दै गर्नुहोस् र अर्को प्रश्नमा तपाईँको हटबडाहट नदेखिएर आन्सर एकदमै सलल बगेको देखियोस्, किनकि यसमा अलिकति बगेको छैन। यो एकदम राम्रो छ, यसमा अक्षर पनि एकदमै स्पष्ट छन् होइन, केरमेर पनि छैन पहिलो पार्टमा, तर दोस्रो पार्टमा आइपुग्दासम्म हजुर यसरी आत्तिनु भएर यसरी लेख्नु भएको हो। टाइम फ्रेमभित्र लेख्दाखेरि त्यस्तो हुनसक्छ र अलिकति प्र्याक्टिस गर्दै जानुहोस्। प्र्याक्टिस गर्दै जानुभयो भने यो यस्तो पनि देखिन्न कि होइन, यस्तो पनि देखिँदैन र एकदमै राम्रो देखिन्छ। तपाईँको उज्जवल भविष्यको कामना है। अघिल्लो पार्टमा नम्बर राम्रै आएको थियो, दोस्रो पार्टमा अलिकति पछाडि परियो, मात्रै त्यति हो। अर्को प्रश्न तपाईँले आफै चुज गरेर आफै लेखेर टाइम फ्रेमभित्रै लेखेर एकदमै राम्रो, योभन्दा अझै राम्रो, अझै उत्कृष्ट लेख्नुहोला। तपाईँलाई शुभकामना छ है त। दोस्रो पार्टमा नम्बर थोरै आउँछ तपाईँको, कन्फर्मै नम्बर थोरै आउँछ, किनकि यो 5 मार्क्समा यसरी केरमेर गरेर लेखियो भने राम्रो हुँदैन। र मेरो सुझाव यो तपाईँलाई के छ भने यो लाइनिङ कपी भन्दा प्लेन कपीमा लेख्ने कोसिस गर्नुहोला, त्यसो गर्नुभयो भने सजिलो हुन्छ। यदि तपाईँ अन्त्यसम्म हेर्दै हुनुहुन्छ, अन्त्यसम्म हेर्दै हुनुहुन्थ्यो अहिलेसम्म भने तपाईँलाई धन्यवाद। तपाईँ पनि आफूले लेखेको आन्सर चेक गर्न चाहनुहुन्छ, आफूले लेखेको प्रश्नमा के कस्ता त्रुटिहरू भएको छन्, के कस्ता कमी कमजोरी देखेको छन्, के कति राम्रो गर्न सक्छु भन्ने र चेक गर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क दिन्छु इमेल आइडीको, त्यसमै लेखेर पठाउनुहोला र अन्त्यसम्म हेर्नुहोला। साथसाथै अब म त कहिले पोस्ट गर्छु भिडियो तपाईँको थाहा हुँदैन, त्यो भएर सब्सक्राइब गरेर राख्नुहोस्। भिडियो अपलोड हुने बित्तिकै तपाईँलाई म्यासेज जान्छ। हवस्, नमस्ते।